होइन। अब हामीले किनौँ भन्दाखेरि हामीले अगाडि आफ्नो प्रडक्सन बेच्नु पाएनौँ, हाम्रोमा पैसा छैन। अनि त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ अब डिपार्टमेन्टलाई पनि हामीले सरकारलाई पनि हामीले रिक्वेस्ट यही चढाउन चाहन्छौँ, हामीलाई है, हामीले यो फार्म चलाउनेहरूलाई पनि है प्लास्टिकहरू प्रोभाइड गरिदिए जाओस् है। हाम्रो धेरै अब प्लास्टिकहरू हावाले चेताएको छ है, यसरी उयो है।
मलहरू होला, मलहरू।
अन्त मलहरू अब हामीलाई अर्ग्यानिक दबाई पानीहरू अहिले दबाई पानी नभएर हाम्रो फुलहरू बिग्रिरहेको छ, किराहरूले खाइरहेको छ है। यसरी नै कि अब यो जुन दबाई पानी चाहिँ हामीलाई प्रशस्त मात्रामा है सरकारले डिपार्टमेन्टले हामीलाई प्रोभाइड गरेमा हामी सिक्किमको ग्रोवरहरू, हामीहरू ग्रोवरहरू जति खेतीवालाहरूले राम्रो है क्वालिटीको फुलहरू फुलाउन सक्छौँ। अहिलेसम्म फुल हामीले गरिरहेको छौँ है। मैले 2008देखि नै है फुल खेती गर्नु लागेको, आज 2021सम्म पनि मैले अब फुल खेतीमा चाहिँ एकदमै इच्छा मलाई पनि लागेर मैले अब 2 एकड जमिन डल्लै 2 एकड जमिनमा चाहिँ मैले डल्लै जस्तै अब फुल खेती नै गरिरहेको छु। कति ओपनमा हुने ओपनमा गरिरहेको छु होइन। सपोज लिलियम भयो, अब यो ग्ल्याडुलस, यिनीहरू ओपनमा भइरहेको छ। यो जति देख्नुहुँदैछ है, यो इन्डोर आउटडोर प्लान्टहरू है यसरी घरमा सजाउनु यहाँबाट लानुहुन्छ। अब यो यसरी गरेर मैले 2 एकड जमिनमा चाहिँ मैले अब यही फुलै व्यवसाय गरिरहेको छु। फुलबाट एकदमै पहिला राम्रो थियो है। यो जुन कोरोना नआइसम्म हामीले राम्रोसँगले कमाइरहेको छौँ होइन। यसरी राम्रोसँगले कमाएर अब मेरो केही थिएन घरमा, मेरो नोकरी थिएन, मेरो परिवारमा कसैको नोकरी थिएन, र पनि मैले राम्रोसँगले कमाएँ है। महिनामा मैले 50-60 हजारसम्म महिनामा कमाएको त्यति बेला। तर अहिले यो जुन कोरोनाले गर्दा यो अब यो पेन्डेमिक उयसले गर्दाखेरि हामीले त्यसरी कमाउनु सकेको छैन। अब दुःख सुख खानुको लागि चाहिँ यताउता गरेर हामीले है खानु ओर्नु चाहिँ अब हामी यहीबाट गरिरहेको छौँ। तर भनेको जस्तो हामीले कमाइ गर्न सकेको छैनौँ है। पहिला मैले गर्दाखेरि त अब यो घर बनाएँ, बाबाको एउटा बाबाले छोडेरको घर एउटा थियो, त्यहाँदेखि फेरि अर्को घर मैले बनाएँ है। त्यही फुलबाट नानी पढाएँ, नानीलाई है प्राइभेट स्कुल राम्रैसँगले पढाएँ। अब त्यस्तो प्रकारले राम्रोसँगले म्यानेजमेन्ट फुलबाट गरिरहेको थिएँ। त्यसरी नै अब कोरोनाले गर्दा अब के हो, कसलाई दोष लाउने होइन, कसलाई दोष गर्ने, अब यही सबै अब सरकारलाई पनि हामीले दोष लाउनु छैन होइन। सरकारले पनि सक्दो हामीलाई अब सहयोग गरि नै रहेको छ। र यसरी नै अब हामी के भन्न चाहन्छौँ भने हामी सबै कृषकहरू जुन फुल खेतीवालाहरू हामी यहाँ वारिपारी हाम्रो है जुन यहाँ हाम्रो नाम्चेबुङ कन्स्टिट्युन्सीमा जुन बासी लाखातिर पनि है यसरी उहाँहरूले पनि फुल खेती गर्नुहुन्छ। उहाँहरू अब म पो यहाँनिर अलिकति रोड साइड भएर यहाँ चिनेको भएर यहाँसम्म अलिअलि भए पनि फुल भाइको फुल त्यहाँ पाउँछ भनेर अलिअलि भए पनि म बिक्री गर्नु अलिअलि बिक्री गर्दैछु। तर उहाँ त टाढो हुनुहुन्छ है, रोड छैन, रोड साइड छैन। उहाँहरूलाई जुन मान्छेले अब त्यति अब चिनेको छैन फुल त्यहाँ छ भनेर। अन्त उहाँहरूलाई चाहिँ धेरै अब उहाँहरूले चाहिँ फुलहरू चाहिँ टिपेर प्रायः जस्तो टिपेरै उहाँहरूले वेस्टेज फ्याँक्दैछ। त्यो सिचुएसन भइरहेछ अरूको। र यसमा चाहिँ अलिकति सरकारले हाम्रो सोच, हाम्रो फुल खेतीवालाहरूको एउटा विचार सब्जी दोकान जस्तै है 7 to 12 चाहिँ फुल दोकानलाई पनि पर्मिसन दिए फुल यसो बिक्रिने थिएन कि भन्ने हाम्रो एउटा है आश, एउटा अब सरकारलाई पनि एउटा उयो अब है सुझाव।
सुझाव सुझाव।
अन्त यसरी नै अब त्यसरी गरिदियो भने अहिले होइन, सबैले पूजा अब घरमा त पूजा गर्छ नि है। सबै अब गान्तोकमा प्रायः जस्तो बुद्धिस्टहरू हुनुहुन्छ। बुद्धिस्टहरूको छेसममा त पूजा त्यहाँ मानेप्रेमे गर्दाखेरि त फुल उहाँहरूलाई चाहिन्छ। उहाँहरूले त्यहाँबाट कलेक्ट त्यो जुन बेच्ने स्टलबाट उहाँहरूले लगेर पूजाहरू गर्नु सक्नुहुन्छ है। यसो त्यसो गर्नाले गर्दाखेरि है हाम्रो फुल पनि खेरो गएन। अहिले हाम्रो फुल अब बेच्ने ठाउँ छैन भने त त्यसै कुहिएर जान्छ, त्यसै म्याचुर भएर जान्छ। तर त्यस्तो भइदिए भने चाहिँ है हाम्रो लावारिस फुलहरूले पनि काहीँ जग्गा पाउँथ्यो कि भन्ने आश लाग्छ है। यति भन्नु।